उपस्थित सबैजनालाई यथोचित हार्दिक अभिवादन नमस्कार। सबभन्दा पहिले म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पूर्ववक्ता साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले सबैका कुरा आद्योपान्त सुने। विविध विषयमा जुन उहाँहरूले अत्यन्त प्रखर ढङ्गले गहन ढङ्गले राख्नुभएको छ, त्यसले मलाई पनि अत्यन्त एनलाइटन गराएको मैले अनुभूति गरेको छु। अब म अन्त्यमा बोल्ने क्रममा भएको हुनाले कैयौँ कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन। जुन विषयवस्तु छ, यो संविधान कसरी विभेदकारी छ र यसलाई किन र कहाँ कसरी संशोधन गर्न आवश्यक छ भन्ने सेरोफेरोमा जुन विषय राख्नुभएको छ, धेरै कुराहरू ती आइसकेकै छन्। थप मलाई यहाँहरूले जुन जिज्ञासा पनि राख्नुभयो, म यो संविधान सभाको मुद्दालाई नेपाली इतिहासको पछिल्लो चरणमा सबभन्दा प्रखर ढङ्गले उठाउने र हतियार उठाएर ज्यान 50 लाखको चाहिँ टाउको जोखिममा राखेर हिँडेर आएको मान्छे र संविधान निर्माण गर्ने क्रममा महत्त्वपूर्ण समितिमा पनि बसेको, दुईटै संविधान सभामा बसेको र एकपटक कार्यकारी प्रमुख पनि भएको नाताले यसका अन्तरकुन्तरका कुराहरू के थिए, यो संविधान यस्तो किन बन्यो भन्ने विषयमा चाहिँ सायद यहाँलाई अलिकति जिज्ञासा होला। त्यसैले म सुरुमा अलिकति त्यो विषयवस्तु राख्छु र त्यसपछि यसको समाधान के गर्ने, साथीहरूले समस्या के छन् राखिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन, यसको समाधान कसरी गर्ने भन्नेतिर चाहिँ म केन्द्रित चाहिँ हुनेछु। र सबभन्दा पहिले पनि साथीहरूको एउटा जिज्ञासाबाट मेरो एउटा प्रारम्भिक अनुभूतिबाट म के भन्न चाहन्छु भने, मानव जाति जति बेला प्रारम्भिक एउटा नरबानर होमोसेपियन्सको रूपमा करिब 1 लाख वर्ष पहिले उत्तर अफ्रिकाबाट फैलँदै संसारभर घुम्दै फिर्दै र नेपालमा पनि विभिन्न बाटो हुँदै विभिन्न समयमा कोही दक्षिणबाट, कोही पश्चिमबाट, कोही पूर्वबाट, कोही उत्तरबाट जुन ढङ्गले यहाँ आइपुगे, यो ऐतिहासिक घटनाक्रमलाई हेर्दा हामी के देख्छौँ भने यो मानव जातिको विकासको क्रममा हामी पशु जगतबाटै आएको हुनाले यसका शोषण, उत्पीडन र विभेदका रूपहरू विभिन्न फरक फरक कालखण्डमा रहेका छन्। सुरुको कालखण्डमा मान्छेले एउटा विजेताले बलियोले कमजोर पक्ष समूहलाई जितेर त्यसको मासु पनि खाने चलन थियो र पछि जितेकाले हारेकालाई दास बनाउने चलन आयो र पछि जितेकाले हारेकालाई अछुत बनाएर चाहिँ श्रम गर्ने चलन चाहिँ आयो। अनि यस्तै यस्तै स्वरूपहरू चाहिँ बदलिँदै आए र त्यसका धेरै स्वरूपहरू चाहिँ अहिले विश्वमा अन्त्य पनि भए र हामी अहिले यो 20औं शताब्दीको अन्त्य र सुरुको 21औं शताब्दीको सुरुमा आउँदा हामीले फेरि पनि नेपालमा यो आदिम युगदेखि मध्ययुगदेखि आधुनिक युगसम्मका शोषणका स्वरूपहरू नेपालमा विद्यमान थिए। त्यसै भएको हुनाले हामीले माओवादी एउटा हतियार राज्य भएको हुनाले त्यसलाई हामीले हतियारकै बलमा त्यसलाई नष्ट गरेर नयाँ न्यायपूर्ण लोकतान्त्रिक राज्य सत्ता निर्माण गर्नुपर्छ भनेर हामीले त्यो सङ्घर्ष उठाएका थियौँ। र हामीले त्यति बेला म आफै प्रचण्ड लगायतका जुन बढी नेतृत्वको रूपमा स्थापित हामी हुन पुग्यौँ। हाम्रो चाहिँ मुख्य पछिल्लो कालखण्डमा सुरुदेखि नै र पछिल्लो कालखण्डमा जोड उठाएको प्रश्न के थियो भने हामीले संविधान सभाबाटै संविधान नबनाएसम्म लोकतन्त्रले पूर्णता पाउँदैन। इतिहासमा अमेरिकन क्रान्ति पछि सबभन्दा पहिले जुन संविधान सभा गठन भएर संविधान बनायो, त्यतादेखि यता आउँदाखेरि चाहिँ लोकतन्त्रलाई पूर्णता दिने विधि भनेको जनताका चुनिएका प्रतिनिधिले आफ्नो संविधान आफै बनाउने विधिको हिसाबले संविधान सभा हो। तर सँगसँगै त्यो संविधान सभामा अहिलेको युगमा त्यति बेला अमेरिकाको संविधान सभामा त दासहरूलाई महिलाहरूलाई अधिकार थिएन, त्यसैले जेफरसन लगायतकाले त्यति बेला नै फरक मत पनि त्यहाँ राखेका थिए भने हामीले चाहिँ 21औं शताब्दीमा आउँदाखेरि संविधान सभामा पनि वर्गका प्रतिनिधि, उत्पीडित जातिका प्रतिनिधि अथवा चाहिँ राष्ट्रियताका प्रतिनिधिहरू, उत्पीडित क्षेत्रका प्रतिनिधि र दलित भनेर चाहिँ छुवाछुत जन्य व्यवहार गरिने जातपात जन्य विभेदमा परेकाहरूको प्रतिनिधि रहने गरी संविधान सभा निर्माण गर्नेतिर हामी गएका चाहिँ थियौँ। त्यसैले त्यो संविधान सभाले जुन पहिलो संविधान सभा बढी समानुपातिक समावेशी प्रकृतिको थियो, बढी समुदायको चाहिँ बढी प्रतिनिधि थियो, खास गरी आन्दोलनको बलमा आएकाहरूको जुन बढी प्रभुत्व थियो, त्यसो मुख्य रूपमा अरू थुप्रै आन्दोलन थिए, मल्ल गिरीले भन्नुभयो थुप्रै चाहिँ भाषिक आन्दोलन, सांस्कृतिक आन्दोलन, जातीय आन्दोलन थुप्रैहरू थिए, तर त्यसलाई मुख्य राजनीतिक रूपमा र राज्य सत्ता नै पल्टाउने ढङ्गले हतियारको बलमा उठाएको सबभन्दा ठुलो आन्दोलन चाहिँ माओवादी जनयुद्ध थियो र त्यसलाई चाहिँ फेरि पूर्णता दिने क्रममा अन्तरिम संविधान बनाउने क्रममा जो कमी कमजोरी रहे त्यसलाई चाहिँ फेरि संघीयताको निम्ति केन्द्रित भएर मधेस जुन विद्रोह चाहिँ भयो, मुख्य यी दुईटा जनयुद्ध र मधेस विद्रोहको बलमा र अरू आन्दोलनहरूको चाहिँ एउटा सहभागी भूमिकाको बलमा हाम्रो संविधान सभा चाहिँ बनेको चाहिँ थियो। र पहिलो संविधान सभामा मुख्य रूपमा चाहिँ यी आन्दोलनकारी शक्तिहरूको चाहिँ वर्चस्व थियो र हामीले त्यो प्रयत्न गरेर पनि हामी अगाडि बढ्यौँ। त्यति बेलाका चाहिँ समितिका प्रतिवेदनहरू तपाईँले हेर्नुभयो भने खास गरी राज्य पुनर्संरचना, राज्य शक्तिको बाँडफाँड समिति, शासकीय स्वरूप निर्धारण समिति लगायत र अन्य जुन मौलिक अधिकार लगायतका जुन समितिहरू छन् तिनका प्रतिवेदन हेर्नु भने यो अहिले संविधानमा लेखियो भने कैयौँ गुणा चाहिँ बढी प्रगतिशील कुरा तपाईँ हामीले चाहिँ पाउँछौँ। त्यसै भएको हुनाले हेर्नु, राज्य सत्ता भनेको जहिलेसुकै नै वर्चस्वशाली समुदाय र विभेदमा परेका समुदायहरूको बिचको चाहिँ लडाइँ र सङ्घर्षबाटै परिवर्तन हुने हो। संविधान पनि त्यो शक्ति सन्तुलनको दस्तावेज, क्रान्तिकारी शक्तिले चाहिँ पुरै जितेर आफ्नै बलमा बनाउने संविधान एक प्रकृतिको हुन्छ, जबकि नेपालमा चाहिँ क्रान्तिकारी शक्तिले पूर्ण रूपले जित हासिल गर्न सकेन र पुराना शक्तिसँग सम्झौता गर्नुपर्ने जुन स्थिति रह्यो त्यति बेलामा पहिलो संविधान सभामा क्रान्तिकारी आन्दोलनकारी शक्तिको वर्चस्व कायम हुने सम्भावना देखिसकेपछि जो पुराना शक्ति थिए ती डराए, उनीहरू चाहिँ राज्य सञ्चालन गर्न सिपालु थिए, षड्यन्त्र जाल गर्न सिपालु थिए, तिनको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सञ्जाल चाहिँ बलियो थियो र उनीहरूसँग राज्य सत्ताका अङ्गहरू लगायत विभिन्न अङ्गहरू, न्यायालय लगायतका अङ्गहरू जुन उनीहरूको चाहिँ अधीनस्थ थिए तिनको चाहिँ तिनले चाहिँ प्रयोग गरेर पहिलो संविधान सभालाई उनीहरूले चाहिँ अन्त्य गरिदिने त्यो निष्कर्षमा उनीहरू पुगे। र तपाईँ हामीलाई थाहा छ सर्वोच्च अदालत संसारमा कहीँ पनि अदालतले संविधान सभालाई विघटन गर्न सक्दैन, उसको समय कार्य क्षेत्र आदि तोक्ने अधिकार उसलाई चाहिँ कहीँ पनि हुँदैन। तर कहीँ पनि नभएको चाहिँ अधिकार नेपालमा जबरजस्ती ढङ्गले चाहिँ प्रयोग गरेर संविधान सभालाई चाहिँ तुहाइदिने र त्यसको मृत्यु गराउने फैसला चाहिँ संविधान सर्वोच्च अदालत दुई दुईचोटि मङ्सिर 68 मङ्सिर 10 गते र 69 जेठ 11 गते त्यसरी फैसला गरेर अन्ततः 69 जेठ 14 गते चाहिँ पहिलो संविधान सभाको अवसान चाहिँ हुन पुगेको चाहिँ थियो। त्यसैले पहिलो संविधान सभाबाट संविधान बन्न सकेको भए योभन्दा धेरै अग्रगामी प्रगतिशील संविधान चाहिँ बन्न चाहिँ सक्थ्यो। जसरी अहिले हामीले मुख्य त्रुटि भन्छौँ सङ्घीय राज्यको जुन पुनर्संरचना जुन शासक जुन बन्यो त्यो अहिले सात प्रदेशको जुन मोडेल छ यो कुनै पनि आधारमा छैन र नेपालको चाहिँ विभिन्न राष्ट्रियताहरू छन्, जातीय क्षेत्रीयताहरू छन्, तिनीहरूको पहिचान अधिकार सहितको चाहिँ राज्य सङ्घीय राज्य बन्नुपर्छ भन्ने जुन मान्यता थियो र त्यति बेलाको समितिले र अन्तरिम संविधान बमोजिम बनेको हाम्रो मल्ल के सुन्दरजी लगायतहरू भएको र मेरै प्रधानमन्त्री कालमा चाहिँ गठन भएको राज्य पुनर्संरचना आयोगको जुन एउटा प्रतिवेदन थियो त्यस अनुसारको चाहिँ बन्न त्यही रूपले नबने पनि मोटामोटी त्यो ढाँचामा बनाउने भन्ने हामीले जेठ 2 गते हामीले एउटा सहमति हामीले चाहिँ मोटामोटी गरेका थियौँ। शासकीय स्वरूपको हकमा पनि एउटा मिश्रित प्रकारको फ्रेन्च मोडलको शासकीय स्वरूप भनेर हामीले भनेका थियौँ र न्यायालयको चाहिँ पुनर्संरचना लगायत अन्य कुराहरू पनि धेरै प्रगतिशील ढङ्गले अनुष्ठान थियो। तर एकापट्टि यथास्थितिवादी प्रतिगामी शक्तिहरूको षड्यन्त्र, अर्कोपट्टि हामी क्रान्तिकारी आन्दोलनकारी शक्तिहरूको बिचको चाहिँ एकरूपता नहुँदाखेरि चाहिँ त्यो चाहिँ जेठ 2 गतेको चाहिँ समझदारी भत्कन पुग्यो र त्यसैको बलमा चाहिँ फेरि चाहिँ प्रतिगामी शक्तिहरूले सर्वोच्च अदालतबाट चाहिँ अर्को चाहिँ फैसला मुद्दा हालेर फैसला गराएर मेरो मन्त्रीमण्डलले जुन त्यसलाई चाहिँ 3 महिना समय लिन चाहेको थियो त्यो हुन दिएनन् र अन्ततः संविधान सभाको चाहिँ अवसान भएर हाम्रो त्यो जुन ठुलो अवसर थियो एउटा अग्रगामी प्रगतिशील संविधान बनाउने जुन अवसर थियो त्यो हामीले गुन्यो। र दोस्रो संविधान सभामा त उनीहरूले चाहे जसरी एउटा बहालवाला प्रधान न्यायाधीशलाई ल्याएर सरकार बनाउनु, निर्वाचित प्रधानमन्त्रीले चाहिँ जोडबल लगाएर हटाउनु भनेको नै त्यो प्रकारको प्रतिक्रान्ति थियो भने दोस्रो संविधान सभाबाट हामीले धेरै अपेक्षा गर्ने कुरो पनि थिएन। संजोगले म संवैधानिक समितिको सभापति भएँ, तर चाहिँ हामी त्यति बेला हाम्रो शक्ति कमजोर भइसकेको थियो, यथास्थितिवादी पुराना शक्तिहरूको चाहिँ दुई तिहाई बहुमत पुगिसकेको थियो, खालि त्यो समयको खेल मात्रै थियो। हामीले प्रयत्नहरू त गऱ्यौँ तर अन्तत हुन सकेन। अन्त्यमा आएर मधेसमा आन्दोलन भयो, त्यसले चाहिँ अलिकति यसलाई चाहिँ दबाब दिन चाहिँ कोसिस गर्यो, तर बलपूर्वक चाहिँ संविधान सभाबाट संविधान जारी गरियो। त्यस्तो बेलामा केही साथीहरूले बहिष्कार गर्नुभयो। अब म धर्म सङ्कट हुन्, किन मलाई थाहा थियो यो चाहिँ संविधान पूर्ण छैन, महत्त्वपूर्ण जुन विषय थिए पहिलो संविधान सभाका त्यो पनि भन्दा पछि यो हटेको छ। यो उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग समुदायका अधिकार कटौती भएका छन् र जे जति लेखिएको छ ती पनि धाराहरू है साथीहरूले भनिसक्नुभयो, एउटा धाराले दिएको अधिकार अर्को धाराले काटेको छ, नागरिकताको हकमा त्यो भएको छ, मौलिक अधिकारका कुराहरू एउटा ठाउँमा लेखिएको छ, कानुन बमोजिम हुनेछ भनेर चाहिँ कानुनै नबन्ने ढङ्गले चाहिँ जाल हानेर त्यसलाई चाहिँ पन्ठाएको छ भने यस्ता थुप्रै विषयहरू चाहिँ जुन अन्तर्विरोधी कुराहरू चाहिँ त्यहाँनिर थिए। त्यसको बावजुद पनि संविधान जारी भइसकेपछि मैले चाहिँ त्यसमा हस्ताक्षर गरेर फेरि त्यसपछि बाहिर आएर आधा गिलास आधी भरि आधा गिलास खाली भनेर म त्यति बेलादेखि चाहिँ विरोधमा र अन्त्यमा संविधान त्यो संसदबाटै राजीनामा गरेर म बाहिर निस्केको चाहिँ प्रसङ्ग छ। यो किन भयो भनेर साथीले भन्नुहुन्छ, मैले दोहोऱ्याउन आवश्यक छैन। म किन भन्छु, मैले यो किन आधा गिलास भरि भने एउटा वर्गको मात्रै भनिनँ, मैले मल्लजीसँग थोरै म विमति थिएन राख्छु, हामी छलफल पनि हामी गरौँला। किनभनेदेखि यो जुन जातीय जुन विभेदको प्रश्न छ, नेपालका विभिन्न चाहिँ जनजाति, मधेसी, थारू लगायतका समुदायहरूमाथिको जुन विभेद कायम गरिएको छ त्यो चाहिँ पुरानो राज्य सत्ताले गरिएको थियो र त्यसको नेतृत्व त जुन यहाँको एकल जातीय अहङ्कारवादमा आधारित केन्द्रीकृत र एकात्मक जुन राज्य सत्ता थियो जसको नेतृत्व चाहिँ राजतन्त्रले गर्थ्यो, त्यसैले त्यो राजतन्त्र अन्त्य नभएसम्म जातिहरूको पनि मुक्ति हुन सक्दैन थियो। किनकि राजतन्त्र नेपालको राजतन्त्रमा अन्यत्र जापान र बेलायतको राजतन्त्र कुरा गर्न गएको चाहिँ छैन, कैयौँले राजावादीले त्यस्ता उदाहरण दिन खोज्छन्, तर नेपालमा राजतन्त्र भनेको जातीय उत्पीडनको पनि यो केन्द्र थियो र भाषिक हिसाबले पनि एउटै भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाउने, अरू भाषालाई चाहिँ रोक्ने प्रावधान राखेर चाहिँ यो राजतन्त्रले त्यसको नेतृत्व गरिराखेको थियो। धार्मिक हिसाबले पनि आफूलाई विष्णु अवतारको दाबी गरेर र अरू सबैलाई चाहिँ धार्मिक समुदायमाथि उत्पीडित गर्ने धारणा राखेको थियो भने हिन्दू धर्मको जुन एउटा गलगाँडको रूपमा रहेको जुन मनुवादमा आधारित जातपात जुन प्रथा थियो त्यसलाई कायम गर्ने र त्यसको चाहिँ नेतृत्व पनि राजतन्त्रले नै गर्थ्यो। किनकि उसले जुन आफूले त्यो हिन्दू धर्मको संरक्षकको रूपमा विष्णुको अवतार मान्थ्यो भने जातपातको संरक्षक पनि उही थियो। यसरी यो सबै हिसाबले जातीय उत्पीडनको निम्ति, वर्गीय उत्पीडनको निम्ति र जातपातजन्य उत्पीडन र महिलाहरूको पनि, किनभने राजाको पालामा त छोरी त रानी हुन त पाउँदैन थिए, छोरी चाहिँ राजा हुन्थ्यो। यसरी चाहिँ लैङ्गिक हिसाबले पनि सबै हिसाबले त्यसको केन्द्र भनेको राजतन्त्र थियो, त्यसैले त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो एउटा मुख्य माग जुन थियो आन्दोलनकारीको, खास गरी माओवादी जनयुद्धकालमा। त्यसैले यो संविधानले कमसेकम त्यो गणतन्त्रलाई संस्थागत गरेको र त्यसको चाहिँ संविधानको चाहिँ प्रस्तावनाको चाहिँ पहिलो लाइन नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर हामीले संविधान जारी गरेका छौँ भनेर अन्त्यमा जुन भनेको छ, त्यति मात्रै भए पनि यो चाहिँ नेपाली इतिहासको महत्त्वपूर्ण उपलब्धि हो भनेर त्यसलाई मैले आधा गिलास भरि भनेको, त्यो आधा गिलास भरि भनेको, अरू भनेको चाहिँ तपसिलका कुरा हुन्। र आधा गिलास खाली किनभने आधा गिलास खाली भनेको चाहिँ अब यो संघीयताको प्रश्न, शासकीय स्वरूपको प्रश्न, महिलाहरूको नागरिकताको प्रश्न, अदालतहरूको चाहिँ पुनर्संरचनाको प्रश्न, मौलिक अधिकार चाहिँ एकापट्टि एक हातले दिने अर्को ढङ्गले चाहिँ खोज्ने कुटिलतापूर्ण प्रयत्न आदि आदि विषयलाई हेरेर यो संविधान चाहिँ आधा गिलास खाली छ मैले भनेकै हुँ। र त्यसपछि निरन्तर म यो तपाईँहरू हामी साथमा सँगै छौँ। यो कुरा मैले अब भनिसकेपछि समयले पनि सायद हामीलाई धेरै चाहिँ साथ चाहिँ नदिएला। अब म कहाँनिर त्यसरी आउँछु भने आखिर यो भयो किन र यसलाई चाहिँ अब हामीले कसरी रोक्न सक्छौँ भन्ने प्रश्न यहाँनिर हो। त्यसैले मेरो खास गरी जो यहाँ आदिवासी जनजाति साथीहरू यहाँ हुनुहुन्छ, अब मलाई चाहिँ अब अलिकति यो विषयमा छलफल गर्ने पनि इच्छा पनि छ। त्यति बेला यो आदिवासी जनजाति भन्ने शब्द प्रयोग जुन भयो र फेरि आदिवासी एक ठाउँमा आदिवासी जनजाति भने यो दोहोरो संविधानसभामा राखियो, पहिलोमा यो कुरा थिएन। कैयौँ ठाउँमा त चाहिँ कमा र फुल स्टप चाहिँ राखेर चाहिँ धेरै चाहिँ भएको सहमति भन्दा पनि विपरीत गरेर पनि गरिएछ। अब त्यहाँ मलाई धेरै व्याख्या गर्ने समय मलाई छैन। त म के भन्न चाहन्छु भने खास गरी नेपाल भनेको चाहिँ एउटा बहुराष्ट्रिय चाहिँ एउटा चाहिँ राज्य हो, यो मल्टिनेसनल चाहिँ एउटा कन्ट्री हो। त्यसैले यहाँका मधेसी, थारू, आदिवासी जनजाति भनिने यहाँको चाहिँ मङ्गोल किराँत समुदाय भन्न चाहन्छु, मङ्गोल किराँत चाहिँ राष्ट्रियता र त्यसपछि खस र यिनीहरू नै मुख्य जातीय रूपमा र महिला, दलित, मुस्लिमहरू चाहिँ एउटा चाहिँ उत्पीडित समुदायको रूपमा जुन नेपालमा छन्, तिनीहरूले अब आफ्नो अधिकारको निम्ति लडाइँ अझै पनि जारी राख्नु जरुरी छ। अब हामीले जुन यो संविधानका जुन कुराहरू गरिरहेका छौँ, कि त हामीले अब आन्दोलन सङ्घर्ष गरेर अर्को संविधान लेख्नेतिर हामी जानु पर्यो, कि त यो संविधानका जुन सकारात्मक जुन पक्ष छन् त्यसको जगेर्ना गर्दै शान्तिपूर्ण जनदबाब र सरकारमा बहुमत चाहिँ प्राप्त गरेर संविधान संशोधन गरेर यसलाई सच्याएर जानु चाहिँ पर्यो। यो नै अहिले हामीसँग चाहिँ बाटो चाहिँ छ। यही सन्दर्भमा म एउटा खस आर्य समुदायको चाहिँ एउटा शासक जाति समुदायभित्रबाटै आएको नाताले र यो देशको चाहिँ कार्यकारी प्रमुख पनि हुने अवसर पाइसकेको नाताले म के भन्न चाहेको छु, म किन यसमा लागेको छु भने कुनै पनि आन्दोलन, संसारका कुनै पनि तपाईँले आन्दोलन हेर्नुहोस्, त्यो आन्दोलनमा उत्पीडित जाति, समुदाय, क्षेत्र, लिङ्गले नै मुख्य विद्रोह गर्नुपर्छ, सङ्घर्षको चाहिँ सुरुवात तिनले गर्नुपर्छ। तर त्यो आन्दोलन र सङ्घर्षलाई जो शासक जाति, शासक वर्ग भित्रको जुन अग्रगामी प्रगतिशील तबका छ त्यसले साथ दिएन भने पनि क्रान्तिलाई पूर्णता, परिवर्तन पूर्णता दिन चाहिँ गाह्रो हुन्छ। हो, यो चेतसहित म चाहिँ एउटा उन्नत चेतना बोकेको कारणले देशको जुन एउटा ठुलो समुदाय जुन मधेसी, थारू, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम अरू जुन विभेदमा परेका छन्, आखिर विकास र समृद्धिको मुख्य वाहक भनेका त ह्युमन रिसोर्स हो, मानवीय चाहिँ शक्ति हो। जब यिनीहरूको शक्ति परिचालन हुन सकेन भने देश समृद्ध र विकसित कसरी हुन्छ? प्रदीपजीले जब विकासको अर्को मोडेलतिर जानुभयो, म त्यतातिर जान चाहन्न। म खालि अर्को विकासको अर्को पाटोपट्टि के भन्छु भने विकासको मुख्य आधार भनेको जनशक्ति हो। जनताको शक्ति, जनताको बुद्धि विवेक, जनताको श्रम नै सबभन्दा ठुलो उत्पादक चाहिँ शक्ति हो। जबकि हाम्रो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सले चाहिँ के देखाउँछ भने गरिबीको रेखामुनि रहेका र विभिन्न प्रकारको चाहिँ विभेदमा र निम्न आर्थिक स्तरमा चाहिँ धकेलिएका समुदायहरूको चाहिँ नापो हामीले हेऱ्यौँ भने बढीभन्दा बढी जनजाति समुदायका मानिसहरू, खास गरी चाहिँ यता ठुलो समुदायमध्ये तामाङहरू, मधेसमा हेर्दै हो भने थारूहरू र दलितहरू, मुस्लिमहरू, महिलाहरूको सङ्ख्या नै र चाहिँ कर्णाली प्रदेश यहाँका मानिसहरू नै बढी चाहिँ गरिबीको रेखामुनि भएको पनि हामी चाहिँ पाउँछौँ। त्यसो भएको हुनाले यो अधिकारको कुरा जातीय, क्षेत्रीय, लैङ्गिक समुदायबाट पीडित रूपमा पीडित समुदायहरूको चाहिँ राजनीतिक अधिकारको सँगसँगै उनीहरूको जुन आर्थिक साधन स्रोतबाट वञ्चितीकरण र विपन्नता छ त्यसको पनि अन्त्य नगरेसम्म देश चाहिँ समृद्ध हुँदैन। हो, यही कारणले गर्दा नै हामीले एकीकृत ढङ्गले चाहिँ अभियान चलाउन आवश्यक ठानेर म यो अभियानमा चाहिँ जोडिएको हुँ। त्यसैले म सब उत्पीडित समुदायका साथीहरूलाई, खास गरी मधेसलाई साथीहरूलाई चाहिँ म धन्यवाद र बधाई भन्न चाहन्छु। मधेसले चाहिँ एउटा सशक्त ढङ्गले निरन्तर सङ्घर्ष र आन्दोलन गर्यो र अरू समुदायको तुलनामा कमसेकम त्यो चाहिँ अगाडि आएको छ र अहिले यही अपाङ्ग अपुरो रहेको जुन प्रादेशिक ढाँचा हो त्यसमा मध्ये कमसेकम 2 नम्बर प्रदेशमा उसले चाहिँ आफ्नो एउटा सरकार बनाउने हैसियतसम्म प्राप्त चाहिँ गरेको छ। तर त्योभन्दा ठुलो समुदाय मधेसी समुदायभन्दा झन्डै डबल जनसङ्ख्या भएको पहाडको जुन र आदिवासी जनजाति समुदाय हो र मधेसकै पनि जुन थारू समुदाय र अरू अन्य समुदायहरू हुन् उनीहरू चाहिँ त्यति अधिकारबाट पनि वञ्चित छन्। त्यो किन भयो भन्ने मेरो चाहिँ भनाइ हो भने यो तपाईँको चाहिँ सङ्घर्षमा कमी भयो भन्ने मेरो भनाइ हो। र आजै पनि मैले तपाईँहरूका जुन कुराहरू मैले अलिकति सुने, अलिकति यो सांस्कृतिक पक्षपट्टि चाहिँ तपाईँहरूको जोड बढी गइरहेको छ। र यथार्थ चाहिँ के हो भने राज्य सत्ता नै सबभन्दा ठुलो तपाईँहरूको उत्पीडन र विभेदको चाहिँ कारण नै त्यो हो। तब जबसम्म तपाईँ राज्य सत्तालाई परिवर्तन गर्नुहुन्न, जबकि राज्य सत्ताको संरचना बदल्नुहुन्न, राज्य सत्तामा तपाईँको सहभागिता बन्दैन, अर्थात् राज्य सत्ता नै जबसम्म तपाईँले प्राप्त गरेर नेतृत्व गर्न सक्नुहुन्न त्यति बेलासम्म तपाईँको मुक्ति चाहिँ हुँदैन। त्यसैले यो चाहिँ खास गरी हाम्रो पहाडका जनजाति समुदायका साथीहरूमा चाहिँ यो चाहिँ म समस्या चाहिँ देख्छु। त्यसै गरी खास गरी जुन खालको राई, लिम्बू, तामाङ, नेवार, गुरुङ, मगर लगायतका समुदायको बिचमा पनि जुन एकता, मधेसमा जति एकता एकरूपता छ पहाडका जनजातिहरू बिचमा त्यो कम एकरूपता छ। मधेसमा चाहिँ जसरी चाहिँ राजनीतिक सत्तालाई केन्द्रमा राखेर सङ्घर्ष गर्ने एउटा इतिहास र संस्कार चाहिँ बनेको छ, एउटा चाहिँ चेतना जागेको छ। पहाडका जनजातिहरूमा चाहिँ राज्य सत्ता चाहिँ प्रमुख कुरा हो, राज्य सत्ता बाहेक सबै भ्रमबन्दीमा हो क्या नि। त्यही त अरू मात्रै त म त्यो भन्न चाहन्न, तर मुख्य कुरो त्यो फेरि सही कुरा हो। राज्य सत्ता जबसम्म तपाईँसँग हुँदैन, राज्य सत्ताको नेतृत्व गर्ने सङ्घ, प्रदेश र स्थानीय तह जुन ढङ्गले हामी ढाँचा बनाउँछौँ, जबसम्म तपाईँको आफ्नो स्थानीय रूपमा चाहिँ स्वायत्त प्रदेश र चाहिँ सङ्घमा चाहिँ जुन साथीहरूले परिभाषा गरिसक्नु भएको छ, सत्ताको चाहिँ एउटा चाहिँ साझा सत्ता, केन्द्रमा साझा सत्ता र चाहिँ आफ्नो आफ्नो भौगोलिक क्षेत्रमा चाहिँ आफ्नो पहिचान अधिकार सहितको चाहिँ जुन प्रान्त र प्रदेश हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ स्वायत्त चाहिँ शासन जबसम्म यसको प्रत्याभूति हुँदैन त्यति बेलासम्म तपाईँका सांस्कृतिक लगायत अन्य आर्थिक लगायतका अधिकारहरू प्राप्त हुन र संरक्षण हुन चाहिँ सक्दैन। त्यसैले यो विषयमा सायद कमी भइरहेको चाहिँ छ। त्यसैले यो संविधानमा रहेका कमी कमजोरीतिर जुन साथीहरूले भनिसक्नु भएको छ यसलाई नदोहोऱ्याइकन के भन्छु भने यसलाई सच्याउने हो भने यसलाई सच्याउनुको निम्ति एउटा जबरजस्त प्रकारको चाहिँ एउटा आन्दोलन राजनीतिक मुद्दालाई केन्द्रमा राखेर, राजनीतिक सत्तालाई केन्द्रमा राखेर र मुख्यतः जनजाति, पहाडी जनजातिहरूले चाहिँ आफूलाई चाहिँ एकताबद्ध गोलबन्द गर्ने र जो उत्पीडन विभेदमा परेका जन समुदायहरू हुन् र खास गरी मधेसी, थारू, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम यो समुदायको र कर्णाली लगायतका क्षेत्रका चाहिँ उत्पीडित खसहरू यिनीहरूको व्यापक एउटा बृहत संयुक्त मोर्चा नबनिकन र तिनीहरूको एउटा सङ्घर्ष सशक्त प्रकारको सङ्घर्ष नभएसम्म तपाईँहरूले चाहिँ यो संविधानलाई संशोधन गर्न पनि सक्नुहुन्न र यो संविधानलाई चाहिँ फेरेर अर्को संविधान लेख्न पनि सक्नुहुन्न।
त्यसैले मेरो चाहिँ आग्रह के हो भने अरू कुरा पनि गरौँ, हामीलाई सांस्कृतिक अधिकार पनि छ, भाषिक अधिकार, हाम्रो चाहिँ आदि कुरा चाडपर्व मनाउने अधिकार पनि चाहिन्छ। त्यो त राज्य सत्ताले आफूलाई भुलाउनको निम्ति अलि अंश अंश दलितलाई मन्त्री बनाइन्थ्यो, एकाध जनजातिलाई मन्त्री बनाउँथ्यो, एकाध मधेसीलाई बनाइदिन्थ्यो। त्यो त उनीहरूले गर्छ, शासक जातिले फुटाउरो राजा गर्ने उसको नीति नै हो, त्यसमा ऊ बहुत निपुण छ, माहिर छ। त्यसो भए त्योभन्दा पनि मुख्य रूपमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ संविधान संशोधन गर्ने क्रममा चाहिँ राज्यको पुनर्संरचना नै मुख्य चाहिँ कुरा हो। खास गरी राज्य पुनर्संरचना आयोगले 10+1 को जुन मोडेल चाहिँ जुन ल्याएको थियो, भले त्यसमा थोरै चाहिँ परिमार्जन चाहिँ गरेर त्यसलाई कार्यान्वयन गर्नुको म विकल्प चाहिँ देख्दिनँ। त्यसो भयो भने 10वटा जुन मुख्य 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जुन राष्ट्रियताहरू छन्, पहाडमा चाहिँ लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, मगर, पश्चिमका खस र तराई मधेसका चाहिँ थारू र मधेसी, यिनीहरूको चाहिँ 10वटा चाहिँ आफ्नो स्वायत्त चाहिँ प्रदेशहरू आफ्नो पहिचान अधिकार सहितको बनाएपछि मात्रै उत्पीडित जातिहरूको चाहिँ राष्ट्रियताहरूको चाहिँ राज्य सत्ता चाहिँ त्यहाँ कायम हुन्छ र अनि त्यसपछि मात्रै अन्य राजनीतिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त हुन्छन् र संरक्षण हुन सक्छन्। त्यो यो नै की क्वेसन हो। त्यसरी दलित भनिने अथवा छुवा जुन विवाद गरिने जुन मनु वर्णाश्रम व्यवस्थामा आधारित जुन समुदाय छ उनीहरूको चाहिँ सबैतिर छरिएको हुनाले र भाषिक रूपमा पनि अलि एकरूप भएको हुनाले उनीहरूलाई चाहिँ गैर भौगोलिक प्रदेश हुनुपर्छ भन्ने जुन आएको जुन प्रतिवेदन थियो त्यसअनुसार चाहिँ दलितहरूको निम्ति एउटा गैर भौगोलिक प्रदेश र अरू जुन बाँकी 1% भन्दा कम जनसङ्ख्या भएका जुन समुदायहरू छन् उनीहरूको निम्ति स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र निर्माण गर्ने यो कुरा नै सबभन्दा महत्त्वपूर्ण विषय हो र यो संविधानको सबभन्दा ठुलो त्रुटि नै त्यही नै हो। त्यसैले मेरो चाहिँ आग्रह छ यी उत्पीडित समुदायका तपाईँ साथीहरूले चाहिँ यसलाई नै मुख्य मुद्दा बनाएर र राज्य सत्ता बाहेक अरू सबै कुरा चाहिँ भ्रम हो, अरू कुरा प्राप्त भयो भने गुम्छन् भन्ने कुरा बुझेर तपाईँले सहकार्य गर्नुपर्छ। मलाई दुःख के लाग्छ भने यो विषयमा चाहिँ राजनीतिक ढङ्गले अगाडि बढ्न जनजाति महासङ्घ आदि बनाएर विभिन्न दलका साथीहरू तपाईँहरू एक ठाउँमा त हुनुहुन्छ, तर समस्या के भइदिन्छ भने शासक जातिले को वर्चस्व भएका पार्टी तिनको नाममा लिन चाहनु तपाईँले स्वतः बुझ्नुहुन्छ, उनीहरू यति धेरै चलाक छन्, तपाईँहरू मध्ये एकजनालाई टिपेर दुई चारजनालाई सांसद बनाइन्छ, एकाधलाई चाहिँ राज्य मन्त्री चाहिँ के बनाइन्छ केही समय, अनि त्यसलाई गरी तपाईँहरूको शक्ति क्षीण हुन्छ। त्यसले तपाईँहरूले सङ्कल्प गर्नु पर्यो जबसम्म चाहिँ हामीले आफ्नो पहिचान अधिकारमा आधारित स्वायत्त प्रदेश प्राप्त हुँदैन हामीलाई, त्यति बेलासम्म हामी सङ्घर्ष गर्छौँ। जुनसुकै पार्टीमा हामी भए पनि त्यो पार्टीले साथ दिन्छ, त्यो पार्टीकै भित्रबाट हामी लड्छौँ, त्यो पार्टीले साथ दिँदैन, त्यसबाट विद्रोह गरेर आवश्यक पर्दा नयाँ पार्टी बनाएर भए पनि हामी चाहिँ लड्छौँ भन्ने प्रतिबद्धता तपाईँहरूसँग त्यो सङ्कल्प भएन भने साथीहरू म तपाईँहरूका यो भविष्य चाहिँ फेरि यस्तै हामीले कुराकानी त गर्ने समयमा त अलिकति एकछिन मजा त लिने, तर अन्तत त फेरि पनि हामी शासितै भइराख्ने, उत्पीडित भइराख्ने हुन चाहिँ सक्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसरी नै दलित र महिलाको प्रश्न पनि अत्यन्त गम्भीरै प्रश्न हो। साथीहरूले जुन भनिसक्नुभयो दलितको प्रश्न त यो मानव जातिको यो कलङ्क सबभन्दा निकृष्ट प्रकारको जुन व्यवस्था कायम छ यसको चाहिँ जड चाहिँ शास्त्रै भएको हुनाले मैले योभन्दा धेरै मान्छे रिसाउने गर्छन्, तर मैले के देखिरहेको छु भने बीआर अम्बेडकरले जो एनाहिलेसन अफ कास्ट भन्ने जुन लेख्नुभयो त्यसलाई मलाई अत्यन्त प्रभावित चाहिँ बनाएको छ। र त्यो शास्त्रलाई नबदलेसम्म जो धर्म गुरुहरू जुन हुनुहुन्छ उहाँहरूले शास्त्रबाट नै त्यो चाहिँ जातपात जन्य जुन वर्णाश्रम व्यवस्था छ त्यसलाई खारेज गऱ्यौँ आजको मितिदेखि भन्ने जबसम्म घोषणा गर्नुहुन्न र अरू म लगायतका हामी हिन्दू धर्मावलम्बीहरूले हामी त्यसलाई चाहिँ मान्दैनौँ, हिन्दू धर्मको त्यो अङ्ग होइन, त्यो गलगाँड हो, त्यसलाई चिरेर फाल्यौँ भन्नेसम्म जबसम्म हामीले चाहिँ धार्मिक सांस्कृतिक ढङ्गले गर्दैनौँ र जुन हामीले ऐन कानुनहरू जुन बनाएका छौँ त्यसलाई कडाइपूर्वक कार्यान्वयन गर्दैनौँ त्यति बेलासम्म पनि यो दलित समस्या पनि हल हुने चाहिँ सम्भावना देखिँदैन। र अर्को महिलाको हकमा चाहिँ अब यो चाहिँ यो प्राकृतिक श्रम विभाजनको आधारमा जुन ढङ्गको चाहिँ लामो समयदेखि रह्यो, पछि समाज व्यवस्थाको संरचनाको कारणले गर्दा महिलाहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ दोस्रो श्रेणीको दर्जाको रूपमा चाहिँ राख्ने जुन प्रचलन बन्दै आयो, यसलाई हामीले सैद्धान्तिक ढङ्गमा चाहिँ हाम्रो संविधानमा कतिपय मौलिक अधिकार लगायतमा चाहिँ बराबर समानताको हक आदि त भन्यौँ, तर सबभन्दा ठुलो अहिले मैले फर्केर मैले पटक पटक म पनि त्यो चाहिँ नागरिकता सम्बन्धी धारा 11 पल्ट हेरिरहेको छु, त्यति बेला पनि नबनेको होइन, म चाहिँ त्यति बेला यो मिलेन, यो विभेद भयो, छोरा र छोरीलाई प्रश्न देखिने गरी यसरी विभेद गर्न अहिलेको युगमा मिल्दैन भन्ने म नकराएको होइन, तर चाहिँ दोस्रो संविधान सभामा आवाज पुगिन सकिएन। अहिले म दोहोऱ्याएर हेर्दा म बडो लज्जित हुन्छु। एउटा धारामा यहाँहरूको चाहिँ दुईको दुईले चाहिँ अब आमा वा बाबुको नाउँबाट नागरिकता भनेर त्यहाँनिर भनेको छ, पछि गएर 5मा गएर चाहिँ बाउको चाहिँ फेरि चाहिँ पत्ता लगाइहाल्यो भने चाहिँ अङ्गीकृत हुन्छ भन्छ र सातमा गइसकेपछि त आमालाई चाहिँ पुरै चाहिँ नाङ्गेझार चाहिँ पारेर विदेशीको चाहिँ सन्तान रहेछ भने अङ्गीकृत मात्रै भन्छ। र चाहिँ छोरीको जुन छोराको चाहिँ जुन दम्पति हो उसलाई चाहिँ नागरिकता दिने, तर छोरीको दम्पतिलाई नागरिकता दिने चाहिँ कुनै पनि प्रावधान चाहिँ त्यहाँनिर छैन भने यस्तो चाहिँ सिधै देखिने गरेको विभेद जो देशको 51% जनसङ्ख्या छ त्यसलाई चाहिँ यो देशको प्रति माया कसरी हुन सक्ने ल भन्नु त, उयो जसले जो नागरिकतै तपाईँलाई दिँदैन, आफ्नो एउटा चाहिँ नागरिकताको ग्यारेन्टी हुँदैन, आफ्नो सन्तानलाई नागरिकता दिँदैन, आफ्नो दम्पतिलाई नागरिकता दिँदैन, त्यो देशप्रति चाहिँ 51% महिलाहरूको चाहिँ लोयल्टी कसरी रहन्छ अनि राष्ट्रियता बलियो कसरी हुन्छ? हाम्रा कथित राष्ट्रवादीहरूले यो चाहिँ जवाफ चाहिँ दिनु चाहिँ सक्नुपर्छ। यस हिसाबले हेर्दाखेरि म यो जातीय रूपमा अथवा चाहिँ राष्ट्रियताहरूको चाहिँ विभेद, दलितहरूमाथिको विभेद र महिलाहरूमाथिको विभेद र यो चाहिँ सबभन्दा गम्भीर प्रकृतिको हाम्रो यो संविधानमा छ। यसलाई चाहिँ हटाउनुको निम्ति यो संविधानलाई संशोधन गर्नै पर्छ र संविधान त्यति सहज ढङ्गले हुँदैन। त्यसको निम्ति चाहिँ राजनीतिक रूपमा नै सङ्गठित भएर एउटा ठुलो सङ्घर्षको आँधीबेरी ल्याउन सक्नुपर्छ। त्यसको बलमा मात्रै संविधान संशोधन हुन्छ, अरू ढङ्गले हुने म देख्दिनँ। सँगसँगै चाहिँ फेरि चाहिँ विचार मिल्नेहरू चाहिँ बृहत एउटा चाहिँ मोर्चा बनाएर निर्वाचनको बेलामा पनि एउटा चुनाव चाहिँ लडेर चाहिँ एउटै पार्टी बनाएर अथवा चाहिँ त्यस्ता विचार मिल्नेहरूको चाहिँ बृहत मोर्चा बनाएर बहुमत प्राप्त गरेर संविधान संशोधन, यी दुईटा बाटोभन्दा अर्को बाटो चाहिँ म देख्दिनँ। त्यसैले साथीहरूले जुन यो कार्यक्रम आयोजना चाहिँ गर्नुभएको छ, यसले राम्रो चाहिँ सुरुवात चाहिँ गरेको छ। म त्यसरी नै म अन्त्यमा आएर म भन्न चाहन्छु, म यो अभियानमा साथमा छु। मेरो यो जीवनको मिसन भनेको चाहिँ सत्य र न्यायको निम्ति लड्ने, जबसम्म समाजमा विविध जुनसुकै प्रकारका विभेद, सुरुमा त हामी वर्गीय विभेदलाई प्रधान बनाएर हिँड्यौँ हामी, तर पछि त्यो अपुरो रहेछ भनेर नै जनयुद्धको कालमा नै वर्गीय मात्रै होइन, जातीय, क्षेत्रीय, लैङ्गिक र जातपात जन्य विभेद भनेर पनि जुन हामी आयौँ, म अहिले पनि त्यसैमा छु। दुर्भाग्यवश मसँग भएका सहयात्री साथीहरू फेरि अहिले फर्केर पुरानै केही शक्तितिर चाहिँ मिसिन पुग्नु भएको छ। फेरि पनि मलाई लाग्छ हामी एकचोटि चाहिँ फेरि यो आन्दोलनकारी शक्तिहरू, हिजोको आन्दोलनको निम्ति लडेका शक्तिहरू र अहिले पनि जुन बाँकी जनताका चाहिँ अधिकार विभेदपूर्ण चाहिँ प्रावधानहरू संविधानमा छन्, त्यसलाई अन्त्य गरेर देशलाई चाहिँ एउटा पूर्ण सही ढङ्गले समावेशी, समानुपातिक, सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा उन्नत समाजवादी प्रणालीतिर जानको निम्ति हामी चाहिँ फेरि जुनसुकै ठाउँमा हामी भए पनि एकाकार भएर हामी जान सक्नुपर्छ। त्यो नै मेरो पनि एउटा सपना हो र त्यो अभियानमा म साथीहरू साथमा हुनेछु। र अहिले साथीहरूले जुन यो कार्यक्रमहरू जहाँ आयोजना गर्नुभएको छ, पुनः म एकचोटि धन्यवाद दिँदै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।